सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरहरूलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा अहिले म बाणगङ्गा नगरपालिका, कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका अन्तर्गत म आएँ। यहाँ वार्ड नम्बर 5 मा, यो मटेरिया अन्तर्गतै पर्यो, हाम्रो झन्डा र झन्डामै पर्यो भन्दाखेरि तर बिचैमा पर्छ। र यहाँले मौरी पाल्नु भएको छ गर्नलाई यहाँको बिजनेसका हिसाबले हेर्ने हो भने उहाँको भैँसी फार्म पनि हो र फलफुल खेती अन्तर्गत अहिले मैले हजुरलाई चाहिँ नि अरू कुरा अरू बिजनेसको बारेमा गर्नु छ। अहिले मैले यहाँको मौरी पालन सम्बन्धी धेरै वर्ष गरेको भएर मैले मौरी पालन सम्बन्धी पनि हजुरलाई चाहिँ भिडियो बनाउने भएको भएर हजुरलाई भिडियो मैले गाई पालन, भैँसी पालन अथवा कुखुरा पालन सबै हजुरलाई मैले बताएको भएर अब यसबाट हजुरलाई पनि मौरी पालन सम्बन्धीमा पनि हजुरलाई मैले देखाउने भएको भएर यसमा मौरी पाल्नमा पनि धेरै सिस्टमहरू हुन्छन्, यसमा प्रक्रियाहरू हुन्छन्। यसमा अब गर्मीको बेलामा पनि चिनी खुवाएर अथवा पाल्नुपर्ने, त्यसपछि सिजनमा आउँदाखेरि मह काट्दाखेरि कसरी काट्ने भनेर उहाँ हुनुहुन्छ मौरी पालक र मैले उहाँलाई नै अब कुरो गराउँछु। र मैले हजुरलाई सुरुमा नमस्कार गर्न चाहेँ।
नमस्कार।
र हजुरले भनिदिनुहोस्, अब हजुरले चाहिँ नि मौरी पालेको भएर यो मौरी पालेको कति वर्ष भयो र मौरी पाल्दाखेरि हामीले के केमा विधि पुर्याउनु पर्छ, अनि फेरि जस्तै यो अब रोपाइँ बेला छेका यो अथवा असार साउन भदौ छेका पनि मौरीलाई उल्टै चिनी खुवाएर पनि पाल्ने भन्ने सुनिन्छ, त्यो के सम्बन्धी हजुरले सँग पारिदिनुहोस्।
हो, त्यो एकदमै राम्रो क्वेसन गर्नुभयो रामप्रसादजी। मैले यहाँ मौरी पाल्न थालेको 8 वर्ष जति भयो। सुरुमा एक घार मौरी यहाँ नजिकै तेजनारायण पोखरेल कहाँबाट किनेर लिएर आएर पाल्न सुरु गरेको हो।
हजुरले एक घरबाट सुरु गर्नुभयो
एक घारबाट सुरु गरेको हो। पोहोर साल 60 घारसम्म पुगेको हो र यो वर्ष मौरी अहिले धेरै छैन, 35 घार मात्रै, 35 गोला मात्रै।
भन्नाले पहिला हजुरको 60 घारसम्म गएर अहिले फेरि हजुरको घटेर 35 घारसम्म आयो, यसमा कारण अथवा के हो बताइदिनुहोस्।
कारण चाहिँ पोहोर यो बर्खाको सिजनमा म बिरामी भएँ, रेखदेख पुऱ्याउन सकिएन। बर्खाको सिजनमा रेखदेख पुगेन भने मौरी चाहिँ पुरै पनि खतम हुन पनि सक्छ। खास मौरीलाई हिउँद महिनामा चाहिँ कतिको काम गरेको छ कि छैन कि भनेर हेरे पुग्छ भने बर्खाको सिजनमा यसलाई चाहिँ धेरै परजीवीहरूले, यसका शत्रु जीवहरूले चाहिँ आक्रमण गर्ने गर्छन्। त्यो कुरालाई एकदमै ख्याल गर्नुपर्छ। अनि त्यत्तिकै फेरि यो तराईको एरियामा जब यहाँ चाहिँ असारमा खेत रोपिन्छ, खेत रोपिसकेपछि मौरीलाई जिउ पाल्नको लागि स्रोत केही पनि हुँदैन।
हजुर, हुँदैन।
जतासुकै हिलो हुन्छ, पानी हुन्छ, त्यो हिलो पनि मौरीले खाँदैन अनि पानीले पनि उसलाई चाहिँ पुग्दैन। पानी त खानुपर्छ तर उसको लागि स्रोत हुँदैन। त्यो भएको हुनाले त्यो सिजनमा चाहिँ मौरीलाई कृत्रिम आहारको रूपमा चिनी घोलेर खुवाउनुपर्छ।
हजुर,
अनि उसलाई बच्चा हुर्काउनको लागि फेरि कुठोको आवश्यक पर्ने हुनाले हामीले चाहिँ सर्वोत्तम पिठो बनाएर त्यो सर्वोत्तम पिठो अनि चिनी पानी यिनीहरू चाहिँ बेला बेलामा खुवाउँदै गरियो।
यो कतिखेर कुन महिनादेखि अथवा यो सर्वोत्तम पिठो बनाएर खुवाउने कतिखेरसम्म पर्ने हो?
यो चाहिँ अब यो असार महिनादेखि लगभग लगभग तपाईँको चाहिँ नि असोजसम्म, यो असार महिनादेखि असोजसम्म लगभग तपाईँको चाहिँ नि सर्वोत्तम पिठो दिनुपर्ने हुन्छ भने चिनीको लागि नजिकमा गोलागाली छन् र यो बर्खामा काने त्यहाँबाट एउटा रातो झार हुन्छ मेडीमाथि फुल्ने, त्यो छ भनेर पनि चिनी पानी त्यति उ गर्नु पर्दैन।
असोजसम्म।
बेला बेला खोलेर हेर्ने, उसको घारमा चाहिँ छातामा रस छ भने दिनु परेन, रस सिद्धिएको छ भनेर भने चिनी पानी घोलेर राखिदिएपछि बाल्टीमा राखिदिने, अनि माथिबाट चाहिँ खर परालहरू राखिदिएपछि जान्छ, उसले आफ्नो आवश्यकता अनुसार खान्छ।
हजुर,
तर कैयौँ मौरी पालक किसानहरूले के गर्नुहुन्छ भन्छ भने त्यो चिनी पानी राखिदिनको लागि त्यो ऊ पाइन्छ, एउटा डुँड जस्तो पाइन्छ, त्यसलाई फिडर भनिन्छ।
फिडर।
त्यो चाकामा फिट हुन्छ, घारभित्रै फिट हुन्छ, त्यसमा राखिदिने गर्नुहुन्छ। त्यसो गर्दाखेरिमा के हुन्छ भन्छ भने उसलाई कति चाहिने हो, कति राखियो त्यो।
बराबर अड्कल हुँदैन, नभएको हुनाले ठुलो घारले सानो घारमाथि आक्रमण गर्छ र यसलाई चाहिँ लुट लडाइँ भन्छ।
हुँदैन। हो
लुट लडाइँले पनि मौरी मासिने एउटा ठुलो कारण बन्छ।
हो
बर्खामा जस्तो शत्रु जीव एउटा कारण हो भने लुट लडाइँ चाहिँ अर्को ठुलो कारण हो। मौरीलाई त्यसमा एकदमै विचार पुर्याउनु पर्ने हुन्छ र लुट लडाइँ हुन नदिनको लागि उसलाई चाहिँ कृत्रिम आहारहरू पनि ओपन बाहिरै दिनुपर्छ।
हो,
बाहिरै दिइयो भनेर भने ठुलो धेरै चाहिनेले धेरै लैजान्छ, थोरै चाहिनेले थोरै लैजान्छ, होइन?
थोरै लैजान्छ। हो, एकदमै सही कुरा गर्नुभयो।
उसलाई आवश्यकता अनुसार लैजाने भएको हुनाले उनीहरूको आपसमा लडाइँ हुँदैन, एउटाले अर्काको खोस्ने कुरा पनि हुँदैन र त्यो लुट लडाइँबाट मौरीलाई बचाउन सकिन्छ। अनि तपाईँको चाहिँ नि असोजसम्ममा यो के अरे घोलागाली नजिक छ भने तपाईँको यो के अरे काने घार फुल्छ र कानेमा प्रशस्त मात्रामा रस हुन्छ, उसले आफूलाई खानालाई पुऱ्याउँछ भदौ असोज कार्तिक। अनि घोलाघाली नजिक छैन भने कार्तिकसम्म नै चिनी पानी दिनुपर्ने हुन्छ। अब
भन्दा त्यसो भने यसको तुलनामा जस्तै पहाड एरियामा पालियो अरे भने यस्तै घार लहर राख्यो भने त्यहाँ चिनी पानी दिनु परेन,
उहाँ तपाईँको के हुन्छ भने जङ्गल हुन्छ, जङ्गलमा बाह्रै महिना केही न केही फुल्छ।
फुल्छ।
उसले चाहिँ आफूलाई
ल हेर्नुहोस् है, अब यो क्रममा पनि यहाँ जस्तै कि हजुरलाई यो मौरी पालन सम्बन्धीमा अथवा फेरि यही यिनै घार पनि जस्तै पहाडतिर लहर राखियो अरे भने चिनी मात्रा दिनु परेन, उहाँ सरले चेतनाजी त्यही भन्नुभयो। अब यहाँ चाहिँ हामीले चिनी पानी दिइएछ, भन्दै जानुहोस्।
त चिनी पानी दिनको कारण के हो भने उनीहरूलाई खानको लागि हो। अरू बेला तपाईँको चाहिँ पुष्प रसहरू यो फुलको रसहरू प्रशस्त पायो भने उसले चिनी पानी खाँदैन।
खाँदैन,
यो चिनी पानी उसको लागि कस्तो हो भने केही नपाइएर बाँच्नको लागि हामीले चाहिँ मोटा चामलको भात खाए जस्तो हो।
बाँच्नलाई हो,
मसिनो चामल पाएसम्म त मोटा चामल खाइन्न नि हामीले, अब त्यस्तै हो।
खाइन्न, हो
अब रोटो पिठो अब कनको रोटी जे खाएर पनि बाँच्न पऱ्यो, होइन?
पऱ्यो।
अब त्यो उनीहरूलाई पनि त्यो अनिकाल लागेको बेलामा चिनी पानी खाएर बाँच्ने हो। त्यसबाट यहाँ समाजमा एउटा ठुलो भ्रम के छ भने फर्महरूमा चाहिँ चिनी खुवाएर चिनीको मह बनाउँछन् भन्ने भ्रम छ। त्यो भ्रममा कोही पनि नपर्नु होला। किन भन्छ भने चिनीबाट मह बन्दै बन्दैन।
हो। ल हेर्नुहोस् है, मैले एउटा कुरा यहाँलाई ठ्याक्कै यही कुरामा मैले प्रसङ्ग ल्याएँ। अब उहाँ चेतनाले जे भन्नुभयो मौरी पालक नै हो, उहाँ कति वर्षदेखि गरिरहनु भएको छ र यो चिनी खुवाएर म जस्तै घर आएपछि उहाँ त एकदम इमान्दार र यहाँको समाजसेवी सबैमा पर्नुहुन्छ र उहाँले यथार्थ कुरो गर्नुभयो। चिनीमा महमा चिनी घोलेर दिने भनेको होइन, चिनी खुवाउने भनेको अहिले हामीले लिमिट रूपमै मौरीलाई बचाउनको लागि भनेरै हामीले यो हल्का रूपमा चिनी खुवाउने हो, तर यो चिनी घोलेर दिने होइन भन्ने खालको कुरा गर्नुभयो। र अरू भन्दै जानुहोस्।
अब उसले बाँच्नको लागि मात्रै खाने हो, त्यसबाट मह बन्दैन। चिनीबाट मह बन्ने तत्त्वहरू नै हुँदैन त्यसमा। त्यो मह बन्नको लागि अब छुट्टै तत्त्वहरू चाहिन्छ। अब त्यो चिनीमा हुँदैन। त्यो नभएको हुनाले उसले चाहिँ मह बनाउनको लागि पुष्परस नै चाहिन्छ। र अझै कतिपय उपभोक्ताहरूबाट मैले के पनि सुन्ने गरेको छु भने यो के अरे चिनी खाएको मह जम्छ भन्ने त्यो एकदमै हास्यास्पद कुरो सुन्ने गर्छु।
हो
त्यो उहाँहरूलाई थाहा नभएर भन्नुभएको फेरि किन भन्नुहुन्छ भने उहाँले आफै प्रयोग गरे हुन्छ, चिनी पानी घोलेर तपाईँले फेरि त्यसलाई जमाएर देखाउनु भने बल्ल तपाईँले चाहिँ म जम्दा चिनी परेको कारणले जमेको भनेर शङ्का गर्नुहोस्।
हो,
होइन भने चिनी एकपल्ट पानीमा घोलिसकेपछि त्यो जम्दैन, त्यो जम्दै जम्दैन।
जम्दैन।
कसैले बरु तोरीको मह भनेर नजमेको दिन्छ भनेर पनि त्यसमा शङ्का गर्नुहोस्।
हो, सही।
तोरीको मह हिउँद महिनामा अनिवार्य रूपमा जम्छ र गर्मी लागेपछि फेरि आफै पग्लिन्छ।
त्यसो पनि एउटा कुरा यो पनि भनिदिनुहोस् हजुरले, अब कतिपय साथीहरूले जस्तै अब विदेशतिर पनि हुनुहुन्छ, यो भिडियो हेरिसकेपछि मौरी पाल्छु भन्ने सोच पनि आउन सक्यो, जस्तै हजुरले पाल्नु भएको छ।
हजुर हजुर
हजुरले यति आफूले चाहिँ मौरी पालेको अनुभवहरू सुनिसकेपछि कति उहाँले मौरी पाल्छु भन्ने पनि सोच आउन सक्छ।
हजुर
त्यसो भने जस्तै तपाईँले यहाँ जुन यति नि विधिहरू बताउनु भयो, यो विधि अनुसारले हामीले पहाडतिर मौरी पाल्दाखेरि त त्यसो भने चिनीको मात्रा त्यति बचाउनले खुवाउन परेन,
हजुर। होइन, चिनी दिनै पर्दैन, पहाडमा त जङ्गल प्रशस्त हुन्छ।
प्रशस्त हुन्छ।
अब बाह्रै महिना कुनै न कुनै वनस्पति फुलेको हुन्छ।
त्यो अनुसारले फेरि जस्तै कि हामीले तराईमा मौरी पाल्दाखेरि चिनी खुवाएर पाल्दाखेरि घाटा लाग्ने स्थिति भन्ने के कस्तो हुन्छ, त्यो पनि
घाटा लाग्ने स्थिति त के हुन्छ भने हिउँदो बर्खाभरि चिनी खुवाएर उसलाई चाहिँ बचाइयो, हिउँदमा चाहिँ तोरीको सिजनमा ड्याममा कुहिरो लगाइदिएर कहिलेकाहीँ मह काट्न पाइएन, अनि स्रोत भएन होइन, उसमा चाहिँ चिनी के अरे तोरीमा फुल लाग्न सकेन।
पाइएन, सकेन,
त्यस्तो अवस्थामा चाहिँ मह काट्न पाइएन भने त स्वतः घाटा लाग्यो।
लाग्यो,
त्यो हो, नभए त्यस्तो घाटा हुने कुरा हुँदैन। एकपटक बर्खाभरि जति चिनी खुवाएको रहेछ र जति सर्वोत्तम पिठो किनेर खुवाएको रहेछ भने पनि एकपटक मह काट्दाखेरिमा त्यो सबै खर्च उठ्छ र बाँकी तपाईँको जतिपटक मह काट्नुहुन्छ त्यो नाफा हो।
सबै खर्च उठ्छ, नाफा। भनेपछि जस्तै कि हामीले यतिखेरको सिजनमा यिनलाई बचाउनको लागि चिनी खुवाएर पाले पनि त्यो घाटा लाग्छ भन्ने हल्ला मात्रै हो, त्यो होइन, त्यो होइन।
होइन होइन होइन।
अनि एउटा कुरा यो पनि भनिदिनुहोस्, जस्तै हामीले एउटा यो घार बराबर हामीले रेडी गरेर जस्तो यो एउटा घार रेडी गराएर बेच्यौँ भने कसै साथीहरूले घार चाहियो, मलाई एउटा घार चाहियो भने कति पैसा पर्छ मौरीको?
मौरीको अब यो मौरीको खोला कत्रो छ त्यो अनुसारको दाम हुने हो।
हजुर,
अब यहाँ 4 फ्रेमदेखि घार गनिन्छ र
4 फ्रेमदेखि। अब 4 फ्रेम मौरी छ अरे भने एउटा घारसित सबै अब स्ट्यान्डसहित सबै दिनु पऱ्यो भने हजुरले कति पैसा भन्ने?
अब त्यसको सबै अलग अलग दाम हुन्छ।
अलग अलग हुन्छ। त्यही पनि हजुरले
अनि अब स्ट्यान्डलाई लगभग 500 रुपियाँ पर्छ।
हजुर
अनि यो घारलाई तपाईँको चाहिँ नि बिना सुपरको 4000 पर्छ।
4000।
बिना सुपरको घारलाई 4000 पर्छ, सुपरसितकालाई 5500 पर्छ।
ए भनेपछि कति पर्ने भयो टोटल भनिदिनु न उहाँहरूले अथवा मौरी
अनि होइन, टोटल यस्तो छ, अब कति मौरी लाने भन्ने कुरा, अनि
अथवा ल सामान्य हामीले पाल्छ
कुन सिजनमा लाने भन्ने कुरा हुन्छ। अहिले यो सिजनमा लानु हो भने मौरी चाहिँ सस्तो पाउनुहुन्छ।
यो बेला सस्तो पाइयो।
यो बेलामा एकदमै सस्तो पाइन्छ।
ल हेर्नुहोस् है, यो बेलामा अहिले यो असार साउन भदौ छेकमा फेरि मौरीको घार लाने हो भने केही मात्रामा सस्तो पाइने अथवा हामीले फागुनतिर लैयो भने अलिकति बढ्यो होइन र?
फागुन होइन, तपाईँको भदौदेखि कार्तिक मङ्सिरसम्म यो के अरे उसको रेट हाई हुन्छ होइन मौरीको।
रेट हाई हुन्छ,
अनि मङ्सिरपछि बिस्तारै कम हुँदै हुँदै गएर चैतसम्ममा ऊ चाहिँ यो के अरे फेरि चैतसम्म एउटा रेट हुन्छ। अनि चैतपछि फेरि बर्खा अब योसम्म वैशाख जेठ असार साउनसम्म तपाईँको चाहिँ नि एकदमै कम रेटमा पाइन्छ।
कम रेटमा पाइन्छ।
तपाईँको सिजन भनेको तपाईँको भदौदेखि सुरु हुन्छ, किनभने असोजदेखि त चिउरी फुल्छ।
सिजन चिउरी फुल्छ।
अब कैयौँ चाहिँ नि व्यवसायी साथीहरूले चिउरीमा चराउन लैजानुहुन्छ। चिउरीमा चराउन लैजानको लागि उहाँहरूलाई चाहिँ धेरै मौरीको आवश्यक हुन्छ। जति धेरै मौरी लग्यो त्यति धेरै मह काट्ने हो।
त्यो पनि भनिदिनुहोस्। अब फेरि मौरी त पाल्ने, फेरि यसको बारेमा मह काट्दाखेरि दुःख छ कि मौरीले टोक्छ कि अथवा यसका विधिहरू के हो अलिकति त्यो पनि भनिदिनु।
होइन, त्यस्तो केही गाह्रो छैन। हेर्नुहोस्, यो मह काट्दाखेरिमा तपाईँको सबै अब साधनहरू हुन्छ, मह मदानी हुन्छ, अनि तपाईँको चाहिँ धुवाँदानी हुन्छ। अब यसका साधनहरू टोपी हुन्छ। अब यिनी सबै साधनहरू भइसकेपछि अब एक्लै यसमा काँडाइ हुँदैन।
हजुर
त्यो काठको धोन्द्रामा काटे जस्तो होइन। अब यसमा तपाईँको 8-10 जना मान्छे झर्प भइयो भने कसैले तपाईँको चाहिँ नि टकटकाउने, कसैले बोक्ने, कसैले तपाईँको चाहिँ नि त्यो सिल काट्ने, कसैले घुमाउने, त्यसरी गर्दाखेरिमा टाइम पनि धेरै लाग्दैन, सजिलो पनि हुन्छ।
हजुर हजुर,
मौरीले त्यस्तो दुःख पनि दिँदैन।
दुःख दिँदैन।
मौरी
भनेपछि यसबाट चाहिँ नि मौरी पाले तापनि मौरीबाट घाटा लाग्छ भन्ने छैन, यसमा लागेर अलिकन
मौरीबाट घाटा त कस्तो हो भने हामीले चाहिँ दोहोरेनौँ भने घाटा लाग्न सक्छ।
डोरेनौँ भने
र त्यही भएर मैले के भन्ने गरेको छु भने कैयौँ चाहिँ किसानहरूले ल मलाई मौरी दिनु पऱ्यो, पठाउनु पऱ्यो भनेर चाहिँ गाडी पनि पठाउनु भयो यहाँ, मौरी बेच्नु पऱ्यो भनेर फोनमा चाहिँ वार्तालाप भयो हाम्रो।
पठाउनु हो,
अनि रेटहरू सबै टुङ्ग्यो, अनि गाडी पठाउनु भयो।
गाडी पठाउनु
गाडी पठाइसकेपछि मलाई के लाग्यो भने उहाँले चाहिँ सायद मौरीलाई बचाउन सक्नुहुन्न जस्तो लाग्यो।
हो
र मैले तुरुन्तै उहाँलाई के फोन गरेँ भने तपाईँ आफू आएर कमसेकम मौरीको लागि आधारभूत तालिम हुन्छ 3 घन्टाको, त्यो मैले चाहिँ तपाईँलाई आधारभूत तालिम दिन पाएँ भने
हो। ल हेर्नुहोस् है, ल उहाँले भन्न खोजेको के हो भने मैले पनि यसै बिचमा यतिकन उहाँलाई रोकेँ।
हजुर
मौरी पाल्ने जो हो रे भने आएर कमसेकम मनैदेखि मैले मौरी पाल्ने हुँ भनेर आएर यहाँ आएर तालिम लिएर 2-3 घन्टाको तालिम लिएर लानुहुन्छ अरे भने मौरी पाल्नुहोस्, नत्र भने त्यसै हावा रूपमा फाइदा छ यसो छ भनेर हावा तना लानुभयो अरे भने भोलि यहाँ लस हुन सक्नुहुन्छ भनेर भन्नु खोज्नुभएको।
हो त्यही हो। हो त्यही भएर तपाईँको के भन्दाखेरि मैले भन्दै थिएँ, अनि त्यो सामान्यतया मौरीको आधारभूत तालिम 3 घन्टाको तालिम हुन्छ।
ल भन्नु, अहिले भन्दै जानुहोस्। हो हो,
मैले प्र्याक्टिकल्ली त्यो देखाएर उहाँलाई त्यो मौरीको बारेमा मोटामोटी ज्ञान दिएर यसरी यसरी गर्नुहोस् भनेर सिकाउन पाए मौरी बेच्ने, नभएदेखि मौरी नबेच्ने।
ठिक ठिक, हो हो, बेच्ने एकदम राम्रो। ल हेर्नुहोस् है, हो
किनभने यो प्राणी हो होइन, यो मऱ्यो, यसले दुःख पायो होइन।
हो, एकदम उहाँले भन्नुभयो मैले चाहिँ नि मौरी घारै कसैलाई पाल्ने भनेर लाने भए पनि 10 घार अथवा 10 घर 5 घर जति पनि यो डिब्बा लानुहुन्छ हजुरले, लाने भए पनि अलिकन तालिम लिएर गर्छु भन्ने त्यो आफूमा ज्ञान भइसकेपछि मात्रै त्यस्तालाई दिन्छु, नत्र भने तपाईँले चाहिँ नि यो लगेर आखिरीमा लस हुन्छ, तपाईँले घाटा लाग्ने छ भने मैले नलानुहोस् भनेर चाहिँ मैले भनेको छु। उहाँले भन्नुभयो, उहाँले आत्मैदेखि एकदम इमान्दार समाजसेवी मान्छे भएको भएर उहाँले भन्नुभएको। तर कतिपय ठाउँमा यस्तो नभन्न सक्छन्, उनले चाहिँ आफ्नो बेच्ने मात्रै षड्यन्त्र गरेका हुन सक्छन्, तर यो कुरामा उहाँले चाहिँ सही कुरा गर्नुभयो है,
हो यो मेरो बेच्ने मात्रै उद्देश्य हुन्छ भने मैले त गाडी रित्तो फर्काइदिनु थिइनँ।
होइन
मैले चाहिँ होइन अब 10 घार गोला मौरी लिन भनेर गाडी पठाएको वाङ्लादेखि पोहोर साल, मैले त्यो गाडी चाहिँ रित्तै पठाइदिएँ।
फर्काइदिनु भयो भने चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो उहाँले। हो हो हो, ठिक,
तपाईँ नआइकन म मौरी दिन सक्दिनँ, किनभने यो त एउटा के अरे पर्यावरणलाई बचाउने जीव हो मौरी।
सक्दैन बचाउने। हो हो।
मौरी भएन भन्छ भने भोलि बिहान अरू प्राणीहरूको पनि अस्तित्व समाप्त हुनसक्छ।
यसै क्रममा फेरि कसै कसैले फेरि नबुझेकाले पनि यस्तो भन्न थाले, यो मौरी आएर बढी आयो भने तोरीको सिजनमा पनि मौरी बढी कहाँको अर्घाखाँचीको मौरी पनि यहाँ ल्याएर राख्ने छोड्ने, त्यस्तो भएको भएर हाम्रो खेतीपाती हुने भएन भन्ने एउटा भरम पनि छ। त्यसको बारेमा यदि किन भनिदिनुहोस् त।
हो, त्यो एकदम सही प्रश्न ल्याउनु भयो रामप्रसादजी। यो के हो भन्नुहुन्छ भनेर भने नबुझेका मान्छेहरूलाई मौरीले गएर त्यो बोट हल्लाउँदाखेरिमा कतै उत्पादन घट्ने हो कि होइन, मौरीले त्यसको रस चुसेर लगेर चाहिँ उत्पादनलाई असर गर्ने हो कि भन्ने एउटा त्यो भ्रम छ।
हो हो, त्यो भने हो
र यो त्यही सिलसिलामा तपाईँको चाहिँ नि के भयो भन्नुहुन्छ भन्छ भने यो कमला घिमिरेले एउटा गीतको बोल के अरे मौरी खायो तोरीले भन्ने राखेकी थिइन्। पछि चाहिँ त्यसको वास्तविकता थाहा भएपछि युट्युब च्यानलबाट त्यो गीत हट्यो।
हो हो हो, सही कुरा गर्नुभयो,
र मौरीले तोरी खाने होइन कि मौरीले तोरी फलाउने हो।
फलाउने हो। ल हेर्नुहोस् है, उहाँले यो कुरो एकदम एकदम राम्रो, उहाँ मौरी पालक भएको भएर कुरा गर्दै हुनुहुन्छ।
कसरी फलाउँछ होइन, कसरी
उहाँले मैले क्वेसन सोधेँ, उहाँले छङ्ग पार्दै हुनुहुन्छ।
अब मौरी जस्तो जीवहरू भएन भने त्यसको परागसेचन हुन सक्दैन होइन।
सक्दैन,
परागसेचन भएन भन्छ भने त्यो फल्दैन, फल लाग्दैन होइन।
हो,
अनि तपाईँ हामीले चाहिँ त्यो तोरीको फुल चुस्यौँ भने के आउँछ? तितो आउँछ।
तितो आउँछ,
तर त्यसबाट मौरीले गुलियो निकाल्छ।
गुलियो निकाल्छ, हो
त्यो गुलियो कसरी निकाल्छ त भन्नुहुन्छ भने उसले चाहिँ त्यो के अरे मौरीको पोथी फुल, पोथी फुलमा सिजन आएको बेलामा त्यो गुलियो पदार्थ छोड्छ र त्यो चुस्न जाँदाखेरिमा उसको खुट्टामा फेरि भाले फुलबाट उसले चाहिँ कुट्ठा बनाएको हुन्छ।
हो हो हो
अनि त्यो भाले फुलका परागहरू उसको खुट्टामा जान्छन्। अनि मुखले चाहिँ तपाईँको त्यो पोथी फुलको त्यो ऊ चाहिँ रस चुस्छ। त्यो चुस्दाखेरिमा त्यो भाले फुल र पोथी फुलको बिचमा चाहिँ परागसेचन हुन जान्छ।
हो हो
बल्ल तपाईँको चाहिँ तोरी फुल्ने हो। फेरि मौरी चाहिँ नभएको ठाउँमा पनि तोरी फल्छ भन्ने कुरा कसैले होइन त्यो पनि भन्नुहुन्छ। अब बेला बेला यो क्वेसन आइरहन्छ।
हो, आइरहन्छ, हो,
र त्यो विषयमा के हो भन्नुहुन्छ भने कुनै पनि ठाउँमा मौरी नहुँदैमा तोरी फल्दैन भन्ने होइन। त्यो ठाउँमा बारुलो हुन्छ, अरिङ्गल हुन्छ, पुतली हुन्छ, भमरा हुन्छ, यिनी होइन यिनीहरूले पनि त्यही मौरीकै रोल होइन त्यो मौरीकै भूमिका निर्वाह गर्छन्।
कुनै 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 माध्यमबाट आएका हुन्छन्, खेलेका हुन्छन्, हो, ठिक हो, ठिक हो,
त्यसो भएको हुनाले मौरी, पुतली, भमरा, बारुलो जस्ता बच्छिउँ जस्ता किराहरू हैन हाम्रो चाहिँ बाली नालीको लागि एकदमै उपयुक्त छ।
हो हो, सही कुरा
यिनीहरूले चाहिँ लोक उन्मुख वनस्पतिहरूको संरक्षणमा योगदान पुर्याएका छन्।
हो
पर्यावरणमा चाहिँ सन्तुलन ल्याउनको लागि भूमिका खेलेका छन् र यिनीहरूलाई चाहिँ एकदमै माया गर्ने, स्याहार गर्ने।
हो
जबदेखि मैले चाहिँ यो मौरी पालन व्यवसायमा हात हालेँ तबदेखि बल्ल मलाई यो मौरीको महत्त्व थाहा हुँदै गयो र अहिले चाहिँ मौरीलाई कसैले दुःख दिन्छ भनेर भने त्यो म सहन सक्दिनँ।
हो, सही कुरा गर्नुभयो, सक्दैन हो। ल हुन्छ, यसै गरी धेरै धेरै राम्रो कुरा गरिदिनु भयो मौरी पालकलाई। यसै गरी अब कसैले चाहिँ नि मौरी नै पाल्छु आएर व्यवसाय गर्छु भने पनि उहाँ सरले चेतनारायणजीले एकदम छङ्ग उहाँ निःशुल्क तालिम पनि दिनुहुन्छ।
हो, म निःशुल्क तालिम दिन्छु।
उहाँले यही माध्यमबाट पनि छङ्ग पारिदिनु भयो। मैले हजुरको अब यो मैले अलिकति यो पनि देखाउँछु र यहाँ अब यसको पनि काम के हो, यो के हो भनेर हजुरले यसो बताइदिनुहोस्।
हुन्छ,
मैले हजुरलाई मैले देखाउन भन्न चाहेँ।
हजुर हजुर।
यसै गरी हजुरले अब यिनी हजुरले यिनी सम्बन्धी पनि यसो
हो, तपाईँको चाहिँ नि यो घार हो होइन।
गाह्रो
अब यसमा चाहिँ 10 फ्रेम मौरी अटाउँछ।
10 फेरि
अनि 10 फ्रेम मौरी भइसकेपछि मौरी जब यो सिजनमा तोरी फुलेको हुन्छ अथवा अन्य फुलहरू फुलेको हुन्छ त्यो बेलामा मौरी बढ्दै जान्छ।
ए
अनि यो 10 फ्रेम भरिसकेपछि अब के गर्ने त भन्दा यसको माथि फेरि यो सुपर राखिन्छ।
सुपर राखिन्छ।
अनि यो सुपरमा फेरि 10 फ्रेम अटाउँछ।
ए
एउटा एउटा गर्दै गर्दै दिनदिनै थप्दै थप्दै जाँदा 10 फ्रेम फेरि भरिन्छ। अनि यो 10 फ्रेम भरिने बेलासम्म पनि फेरि मौरी फुटाल्ने अवस्था आएन भने फेरि यसमाथि अर्को सुपर राखिन्छ।
ए अनि यिनको बारेमा पनि भनिदिनुहोस् यिनको।
र हो, यो फ्रेमहरू हो होइन। अब यो मौरीका फ्रेमहरू हुन्। अनि यो के गरिन्छ भनेर भन्दाखेरिमा यसमा आधार चाका फिट गरेर त्यहाँ त्यो घारभित्र राखिदिएपछि मौरीले चाहिँ त्यसलाई उठाउँछ, त्यसैमा बच्चा पार्छ, त्यसैमा मह हाल्छ।
ल हुन्छ, त्यसो भने हजुरसित अब कतिवटा मैले हेर्नुहोस् है, मैले हजुरलाई यहाँ घार पनि देखाइदिन चाहेँ कतिवटा घार छन् भनेर। ल हेर्नुहोस् है, 35वटा घार रहेछन्।
अहिले 35वटा घारमा मौरी छ।
ल हेर्नुहोस्, मैले सर देखाइदिएँ। ल हेर्नुहोस्, ल हेर्नु, यी 35वटा घार छन्, हजुरलाई मैले देखाइदिएँ। हस् त यसै गरी भनिदिनुहोस्। अब हजुरले मौरी पालकलाई धेरै नै भनिदिनु भयो र अब मौरी पाल्न चाहिने अथवा साथीहरूलाई आउनुभयो भने तालिम पनि हजुर दिन सक्नुहुन्छ, भनिदिनुहोस् दुई शब्द, अब अन्त गरिदिनुहोस्
हो, एकदम मजाले आज रामप्रसादजी तपाईँले चाहिँ घरै आएर यो चाहिँ मौरी पालन सम्बन्धी भिडियो तयार गर्नुभयो। मसँग कुराकानी गरेर अब यो चाहिँ के अरे समस्त तपाईँको
मौरी।
साथीहरू बिच पुर्याउनको लागि सहयोग गर्नुभयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि म के भन्छु भनेर भने व्यवसाय गर्न सके, मेहनत गर्न सके पैसा कमाउनको लागि धेरै टाढा जानु पर्दैन। देशमा रहेर आफ्नो होइन परिवारसँगै बसेर गर्न सकिन्छ। र कोही चाहिँ मौरी पाल्नको लागि इच्छुक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भन्छ भने उहाँहरूलाई चाहिँ निःशुल्क आधारभूत प्रयोगात्मक सहितको तालिम दिएर सक्षम बनाएर उहाँहरूलाई मौरी पाल्नको लागि म चाहिँ सहयोग गर्न तयार छु। र उहाँहरूलाई चाहिँ मौरी दिनको लागि पनि म तयार छु। अरू सबै व्यवस्था मिलाइदिनको लागि पनि तयार छु। र बिचमा आइपर्ने समस्याहरूको लागि सधैँ मेरो चाहिँ मोबाइल नम्बर 9847285312मा सम्पर्क गर्नको लागि खुल्ला रहन्छ। कोही यो मौरी सम्बन्धी कुनै त्यस्तो समस्या आयो र समस्या आदान प्रदान गर्न पर्यो, त्यसको बारेमा केही बुझ्न पर्यो, म चाहियो भनेर भने फेरि पनि मेरो 9847285312 मोबाइल नम्बर हो। यसमा सम्पर्क गरेर मसँग सहयोग लिन सक्नुहुन्छ जति बेला पनि।
हस् त, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद उहाँलाई। र यसै गरी मेरो युट्युब च्यानल रहेको छ @ramacharya97। र भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस् त, नमस्कार।